घण्टीघर पुगी रास्वपामा विधिवत प्रवेश, वरिष्ठ नेताको पदभार ग्रहण। भोलिपल्ट जनकपुरमा मधेसको गेटअपमा मैथिलीमा दमदार भाषण, त्यसपछि मनोनयन दर्ता गराउन झापा 5मा इन्ट्री। यही बीचमा बालेनको क्रेज काठमाडौँ महानगरमा मात्रै होइन देशैभर कति छ त्यसको झल्को दिइसकेको थियो। झापामा रहँदा उनलाई भेट्न, हेर्न, फोटो खिचाउन आउनेहरूको भिडले पनि धेरै कुरा बताइरहेको थियो। त्यसपछि झापाबाट इलाम हुँदै पूर्वी पहाडी जिल्लाहरूमा उनी पुग्दा त्यहाँ एकाएक चुनावी माहौलको रौनकता मात्रै बढेन, स्थानीयहरूले वर्षौंदेखि पर्खिरहेका नेता पुगे जसरी गरेको स्वागतले गहिरो सन्देश दिइरहेको थियो। ताप्लेजुङबाट फर्किँदा तेह्रथुम, सङ्खुवासभा, धनकुटा हुँदै सुनसरीको धरान, इटहरी र प्रदेश राजधानी विराटनगर सहितका सहरहरूमा उनको समर्थनमा बजेका हुटिङ र ताली हेर्न सुन्न लायक थियो। यी सबै सुखानुभूति, विश्वास, समर्थन बोकेर काठमाडौँ पुगेका बालेनले अब रास्वपाले स्पष्ट बहुमत ल्याउने र आफूहरूले सरकार बनाउने दावी गरेका छन्। रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले फागुन 21 को निर्वाचनबाट पार्टीले स्पष्ट बहुमत ल्याउने बताएका हुन्। उनले आइतबार ललितपुरको ज्वागल स्थित सहयोगी कुमार बेनको घरमा बसेर रास्वपाका उम्मेद्वारहरूलाई भेट्दै यस्तो बताएका हुन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी र रणनीतिबारे छलफलका क्रममा शाहले यसपालिको चुनावमा रास्वपाले स्पष्ट बहुमत ल्याएर सरकार बनाउने बताएका हुन्। उक्त भेटपछि सञ्चारकर्मीसँग कुराकानीका क्रममा ललितपुर क्षेत्र नम्बर 3 की उम्मेद्वार डाक्टर तोसीमा कार्कीले बालेन्द्रसँगको भेटमा चुनावी अभियान र रणनीतिबारे कुरा भएको बताइन्। शाहले रास्वपाका उम्मेद्वारहरूलाई स्पष्ट बहुमतको सरकार बन्ने विश्वास दिलाएका हुन्। उनले त्यसका लागि मतदाताको घर घरमा पुगेर समस्या बुझ्न पनि भनेका छन्। उक्त भेटमा शाहले उम्मेद्वारहरूसँग चुनावी अभियानको प्रगति र अवस्थाबारेको ब्रिफिङ पनि लिएका रास्वपाका नेताहरूले जानकारी दिएका छन्। कार्कीका अनुसार चुनावी अभियानको जानकारी लिएका शाहले रणनीतिबारे पनि छलफल गरे। हाम्रो सरकार बन्दैछ, ढुक्क भएर मतदाताको घर घरमा जानुस्। शाहको भनाइबारे कार्कीले पत्रकारहरूलाई भनिन्, मतदाताका समस्या सुनेर समाधान उपायबारे कुरा गरौंला, यसपटक हामी स्पष्ट बहुमतको सरकार बनाउँछौं। उता काठमाडौँ 1 की उम्मेद्वार रन्जु दर्शनाले भेटमा चुनावी रणनीतिबारे कुरा भएको जानकारी दिइन्। बालेन्द्रले ढुक्कसँग चुनावी अभियान अगाडि बढाउन भनेको पनि उनले सुनाइन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि रास्वपाका बालेन्द्र शाहले झापा 5बाट उम्मेदवारी दिएका छन्, जहाँ उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई टक्कर दिँदैछन्। यसैबीच बालेन भोलि सुदूरपश्चिम जाने भएका छन्। सुदूरपश्चिमका विभिन्न जिल्लामा उनी चुनावी प्रचारमा सहभागी हुने कार्यक्रम रहेको छ। चुनावको मनोनयनका लागि झापा पुगेका बालेनले त्यहाँ केही दिन बिताएर हिजो फर्किएका थिए। झापाको बसाइबाट उनी उत्साहित बनेको बताइन्छ। यद्यपि उनले त्यहाँ रहँदा चढेको महँगो गाडीलाई लिएर भने विवाद उत्पन्न भएको थियो। एक व्यवसायीले दिएको गाडी बालेनले त्यहाँ नै छोडेर आएका छन्। सुदूरपश्चिमबाट बालेन निकट दुई व्यक्तिहरूले उम्मेदवारी दिएका छन्। उनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले अछाम 2बाट र कोर टिमका सदस्य केपी खनाल कैलाली 2बाट उम्मेद्वार बनेका हुन्। यी दुईको निर्वाचन क्षेत्रलाई प्राथमिकतामा राखेर बालेन सुदूरपश्चिम जान लागेको बुझिएको छ। सुदूरमा केही दिन बिताएर बालेन काठमाडौँ फिर्ता हुनेछन्। उनले काठमाडौँ, ललितपुरका केही निर्वाचन क्षेत्रमा चुनावी अभियानमा सहभागी हुने समेत कार्यक्रम रहेको छ। यता बालेनले केपी शर्मा ओलीले गरेको सार्वजनिक डिबेटमा सहभागी नहुने भन्दै गरेको प्रतिक्रियालाई लिएर पक्ष विपक्षमा बहस छेडिएको छ। बालेन विरुद्ध लामो समयदेखि प्रश्न उठाउँदै आएका सामाजिक अभियन्ता यीले बालेनको प्रतिक्रिया विरुद्ध कटाक्ष गरेका छन्। उनले सार्वजनिक मञ्चमा बहस गर्न कोठामा बसेर स्ट्याटस लेख्नु जस्तो सजिलो नहुने भन्दै बालेनको निर्णय सही नभएको व्यङ्ग्य गरेका हुन्। कुनै पनि भिडियो अन्तर्वार्ता नदिने र सार्वजनिक मञ्चमा डिबेट नगर्ने भावी प्रधानमन्त्रीको चुनावी रणनीति सही हो। चिप्लिनुभन्दा स्टेज म्यानेज्ड अपियरेन्स गर्नु र स्ट्याटस ठोक्दै बस्नु बेस। यतिले त दम पुगेको छ। केपीको सान्दर्भिकता समाप्त भइसक्यो, तर भविष्यका लागि अझ अजङ्गको अर्को केपी चाहिएन त, यीले फेसबुकमा लेखेका छन्। जर्नलिस्ट इन्टेग्रिटी र जीएल भएको कसैले 24 गतेको घटनाक्रम, महानगर प्रहरीको निर्ममता, निरन्तर कानुनी राजको उपहास, सामाजिक आर्थिक नीति, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता आदिबारे केरकार गर्यो भने पारा तात्तिएर भोल्कानो पड्केर उत्पात हुन सक्छ। त्यस्तो प्राकृतिक दुर्घटना हुन दिनु हुँदैन। 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट प्रतिस्पर्धा गर्न लागेका ओलीले आइतबार बिहानै बालेन लक्षित फेसबुकमा स्ट्याटस लेखेका छन्, जसमा उनले पब्लिक डिबेटमा आम्ने सामने उभिएर यसअघि हामीले के गर्यौं भन्ने तथ्य र अब कसरी काम गर्छौं भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार छु भनेका छन्। ओलीले यस्तो उल्लेख गरेपछि यसमा कमेन्ट गर्दै बालेनले हत्यारासँग एउटै मञ्चमा नउभिने जवाफ फर्काएका छन्।
तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो, त्यो पछि अरू कुरा गरौंला, बालेनले लेखेका छन्। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म त्यसमा सामेल भएको बुझिनेछ।